आज 12 तारीख है ना सर, तो मैं आपको ये बोल रहा हूँ सर कि आपको एक शॉकिंग लगेगा। आप अभी कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर। शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया सर। आप नोट करिए, विदिन आपको बहुत जल्दी 10 दिन 15 दिन के अंदर खबर आने वाली है, नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी। कौन है इसके पीछे सर?
एजेंसी।
मैंने आपको क्या बोला सर, इस दुनिया की सबसे महंगी चीज है इन्फॉर्मेशन सर। तो मैं आपके न्यूज के लिए पहले देख बता के जा रहा हूं। आप बोलोगे 12 तारीख को कोई बोल कर गया था और एक महीने में नेपाल की गवर्नमेंट गिर गई सर।
सुन्नुभयो नि तपाईँहरूले, यो अगस्तको 12 तारिकमा भएको इन्टरभ्यू कसरी थाहा भयो यो इन्डियनलाई? यो अहिले भएको जेएनजीको आन्दोलन यो एकदम प्लानिङको साथ भएको हो साथीहरू। यहाँ सोच्नुपर्ने कुरा छ साथीहरू, एकदम सोच्नुपर्ने कुरा छ। अहिले भर्खर चुज गरेको अन्तरिम प्रधानमन्त्री सुशीला कार्की पनि एकदम यो चाहिँ प्लानिङको साथ भएको छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई चुनिनुभन्दा 18 घन्टा अगाडि नै इन्डियन न्युजमा कसरी आयो साथीहरू? अगाडि नै सबै कुरा प्लानिङ भइसकेको छ। अब देश झन् कता जाने भयो, डामाडोल हुने भयो, एकदम टेन्सन छ साथीहरू, एकदम डर लाग्ने कुरा भएको छ साथीहरू। यो भिडियो एकदम सेयर गरिदिनु होला साथीहरू। यो मान्छेले एक महिना अगाडि जे भन्यो त्यो भयो, ठ्याक्कै एक महिना भयो। यो इन्डियन न्युज च्यानलमा ठ्याक्कै अगस्त 12 तारिकको दिन इन्टरभ्यू लिएर प्रसारण गरेको पनि त्यही दिनदेखिको आज ठ्याक्कै एक महिना हुनलाई 2 दिन बाँकी छ। त्यो इन्टरभ्यू अगस्तको 12 तारिक, आज सेप्टेम्बर 10, एक महिना नपुग्दैकन यो मान्छेले भनेको कुरा पुरा भयो। र अर्को कुरा, आज जेएनजीले चुज गरेको सुशीला कार्की अन्तरिम प्रधानमन्त्री बन्नुभन्दा 18 घन्टा अगाडि नै इन्डियन न्युज च्यानलसँग चाहिँ भिडियो कलमा चाहिँ सुशीला कार्कीसँग कुरा भएको थियो। सुशीला कार्कीले भन्दै हुनुहुन्थ्यो, मलाई अहिलेको पुस्ताहरू जेएनजी टिमले चाहिँ सबैले चाहिँ रिक्वेस्ट गरेको भएर चाहिँ म अब अन्तरिम प्रधानमन्त्री बन्दैछु भनेर 18 घन्टा अगाडि नै इन्डियन न्युजमा सुशीला कार्कीले इन्टरभ्यू दिएको थियो। ओहो my God, यो सबै चालबाजीमा हुँदैछ साथीहरू। अब देश कता जान्छ भन्ने कुरा कसैलाई थाहा छैन। हे भगवान, यो सबै इन्डियाको चालखेल भएको छ साथीहरू। एकदम डर लाग्ने खबर है यो साथीहरू।